बाहिर बस्नुहुने यस सहकारीका शेयर सदस्यहरू तथा अतिथिको रूपमा पाल्नुहुने र अन्य महानुभावहरू सबैजना यहाँ यो कम्पाउन्डभित्र आएर कुर्सीमा बस्दिनु होला। हामी औपचारिक रूपमा कार्यक्रम अब सुरु गर्दैछौँ। यहाँहरूको उपस्थिति नभइकन कार्यक्रम बनाउन पनि अलि अप्ठ्यारो फिल भयो। त्यसले गर्दाखेरि सबैजना यहाँ कुर्सीमा आएर बस्नु होला। अनि औपचारिक रूपमा कार्यक्रम ढिला भयो भने यहाँहरूलाई नै लास्टमा ढिला हुन्छ, चिसो हुन्छ, असजिलो हुन्छ। त्यो भएकोले अहिले रमाइलो भएकै बेलामा, घाम भएकै बेलामा कार्यक्रम सके छिटो छिटो गरेर सम्पन्न गर्ने हाम्रो योजना छ। यहाँहरू सबैजना कुर्सीमा आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अपिल भनेर लेखेको छ, भुङ्लु गाउँपालिका स्तरीय भुङ्लु गाउँपालिका स्थानीय सरकार र सिन्धु सरसफाइ केन्द्र वैज्ञानिक वातावरण व्यवस्थापन तथा राष्ट्रको निमित्त एक बहुउद्देशीय पशुपन्छी तथा कृषक संस्था र भुङ्लु गाउँपालिका स्थानीय सरकारको संयुक्त कार्यक्रम। ल्यान्डफिल साइट बन्देउ क्षेत्र लगायत सबै पुल, सबै मन्दिर, सबै विद्यालय क्षेत्र, बस पार्क, पिकनिक स्पट, इन्द्रावती र सुनकोशी नदीको बगर क्षेत्र, अनिको यातायातको रुट क्षेत्रमा र शाखा रुटहरूमा अव्यवस्थित पार्किङलाई व्यवस्थित गराउने र अव्यवस्थित बजार क्षेत्रलाई व्यवस्थित गरेर आन्तरिक र बाह्य पर्यटनलाई आकर्षण, विकास र प्रवर्धन गर्नको लागि सरसफाइ र वातावरण सुधारलाई मूर्त रूप दिन जनचेतनामूलक कार्यक्रम भुङ्लु गाउँपालिकाको 10वटै वडामा सञ्चालन भइरहेकोले दोलालघाट बजारवासीहरू लगायत सम्पूर्ण होटल व्यवसायी, फलफुल तथा तरकारी व्यवसायीहरू, टिपर तथा बस व्यवसायीहरू, साना सवारी साधन, मोटरसाइकल लगायत वातावरण क्षेत्रलाई खलल पुर्याउने गरी कोही कसैले गलत क्रियाकलाप गरेमा, सडकको जहाँ निर्माण सामग्री लगायत अन्य सामानहरू जथाभावी राखेमा, जथाभावी सवारी साधनबाट फोहोर फालेमा, जथाभावी विभिन्न सवारी साधनहरू रोकी जथाभावी दिसा पिसाब गरेमा तथा नियमको उल्लङ्घन गरेमा, सवारी साधन प्रयोग गर्ने पेसेन्जरहरूबाट प्रयोग गरेका कागज, बोतल, केराका बोक्राहरू, पेसेन्जरले भोमिट गरेका झोलाहरू र फोहोर मैलाहरू सवारी साधन चालकहरूले जथाभावी फालेमा, टिपर जथाभावी पार्किङ गरेमा, माल ओभर हालेर बाटोमा खसेमा, गल्तीको प्रकृति हेरेर फोहोर मैला ऐन 2068 र वातावरण ऐन 2076 अनुसार रु 500देखि 5000 50,000सम्म जरिवाना र कारवाही दुवै सजाय हुने बेहोरा सर्वसाधारण सबैमा जानकारी गराउँदछौँ। नोट: सवारी साधनहरूबाट निस्किएका फोहोरहरू सम्बन्धित निकायले तोकिएको ठाउँमा दिनुपर्नेछ। प्रमुख प्रशासकीय अधिकृत सुदर्शन भट्टराई।